पालिका चुनाव 2079 अन्तर्गत अहिलेसम्म 470वटा पालिकाको अन्तिम नतिजा सार्वजनिक भएको छ। हालसम्म सार्वजनिक भएको नतिजा अनुसार नेपाली कंग्रेस 211वटा पालिकाको प्रमुख पदमा विजयी हुँदै पहिलो स्थानमा रहेको छ। यस्तै दोस्रोमा नेकपा एमाले 131 स्थानमा जितेको छ भने 63मा अग्रता लिइरहेको छ। माओवादी केन्द्रले 92वटा पालिका जितेको छ भने हाल 26वटा स्थानमा अग्रता बनाइरहेको छ। यस्तै जसपाले 8 पालिका जित्दा 25वटा पालिकामा अग्रता बनाइरहेको छ। यस्तै नेकपा एकीकृत समाजवादीले 7वटा पालिका प्रमुखमा जितेको छ भने 13वटा स्थानमा अग्रता बनाइरहेको छ। हाल देशभर 255 पालिकाको मतगणना जारी छ भने 28वटा पालिकामा विविध कारणले मतगणना सुरु हुन सकेको छैन। स्थानीय तह निर्वाचनमा देशभरका 6वटा महानगरपालिका मध्ये काठमाडौँ महानगरपालिकामा मेयरमा स्वतन्त्रबाट उम्मेदवारी दिएका बालेन्द्र शाहले अग्रता लिइरहेका छन् भने अन्य 5वटा महानगरपालिकामा गठबन्धन अगाडि देखिएको छ। ललितपुर महानगरपालिकामा 5 दलीय गठबन्धनको तर्फबाट नेपाली कंग्रेसका चिरीबाबु महर्जन अगाडि छन्। पोखरा महानगरपालिकामा गठबन्धनका तर्फबाट नेकपा एकीकृत समाजवादीका धनराज आचार्यले अग्रता लिइरहेका छन्। यस्तै भरतपुर महानगरपालिकामा नेकपा माओवादी केन्द्रकी रेणु दाहाल अगाडि बढिरहेकी छन्। यता विराटनगर महानगरपालिकामा मेयरमा नेपाली कंग्रेसका नागेश कोइराला र वीरगञ्ज महानगरपालिकामा गठबन्धनका तर्फबाट जनता समाजवादी पार्टीका राजेशमान सिंहले अग्रता लिइरहेका छन्। यस्तै देशभरका 11वटा उपमहानगरपालिकामा पनि गठबन्धनका दलहरू नै अगाडि बढिरहेका छन्। एमाले र स्वतन्त्र उम्मेद्वारले पनि केही उपमहानगरपालिकाहरूमा अग्रता लिइरहेका छन्। धनगढी उपमहानगरपालिकामा नेकपा एमाले र सत्तारूढ गठबन्धनलाई पछि पार्दै मेयरका स्वतन्त्र उम्मेद्वार गोपाल हमालले अग्रता लिइरहेका छन्। यस्तै नेपालगञ्ज उपमहानगरपालिकाको प्रमुखमा कंग्रेसका प्रशान्त विष्टले अग्रता लिइरहेका छन् भने दाङको घोराही उपमहानगरपालिकाको प्रमुखमा एमालेका नरुलाल चौधरीले अग्रता लिइरहेका छन्। कलैया उपमहानगरको प्रमुखमा एमालेका विनोद प्रसाद शाहले अग्रता लिइरहेका छन् भने मकवानपुरको हेटौँडा उपमहानगरपालिकामा नेकपा एकीकृत समाजवादीका उम्मेद्वारहरूलाई पछि पार्दै राप्रपाका दीपक बहादुर सिंहले प्रमुख पदमा अग्रता लिइरहेका छन्। यस्तै धरान उपमहानगरपालिकाको प्रमुखमा कंग्रेसका किशोर राई, तुलसीपुरमा नेकपा एमालेका टीकाराम खड्का, जितपुर सिमरा उपमहानगरको प्रमुखमा माओवादीका राजन पौडेल, बुटवल उपमहानगरको प्रमुखमा कंग्रेसका खेलराज पाण्डे, इटहरी उपमहानगरको प्रमुखमा कंग्रेसका होमकर्ण पौडेल र जनकपुरधाम उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाह सुडीले अग्रता लिइरहेका छन्। काठमाडौँ जिल्लाका 11वटा स्थानीय तहमध्ये 6वटा नगरपालिकाको अन्तिम नतिजा सार्वजनिक भएको छ। 4वटा नगरपालिका र एउटा महानगरपालिकाको मतगणना भने जारी छ। हालसम्म प्राप्त अन्तिम नतिजा अनुसार 6वटा नगरपालिका मध्ये 3वटा नगरपालिकामा कंग्रेसले प्रमुख पदमा जित हात पारेको छ। 5वटा नगरपालिकामा उपप्रमुख पदमा जितेको छ। काठमाडौँको किर्तिपुर, तारकेश्वर र दक्षिणकाली नगरपालिकामा कंग्रेसका मेयर उम्मेद्वार निर्वाचित भएका छन् भने टोखा र बुढानीलकण्ठ नगरपालिकामा एमाले र शङ्खरापुर नगरपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रमुख पदमा जित हात पारेको छ। यस्तै मतगणना जारी रहेको कागेश्वरी, मनोहरा नगरपालिका, गोकर्णेश्वर, चन्द्रागिरी र नागार्जुन नगरपालिकाको मेयर पदमा कंग्रेसले अग्रता लिइरहेको छ भने काठमाडौँ महानगरपालिकामा मेयरका स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले अग्रता लिइरहेका छन्। निर्वाचन आयोगले मतगणना कार्य प्रभावकारी र छिटो छरितो बनाउन सबै निकायसँग आग्रह गरेको छ। आयोगले आज बुधबार विज्ञप्ति जारी गर्दै आधा भन्दा धेरै पालिकाको अन्तिम नतिजा आइसकेको र बाँकीको पनि धमाधम गणना भइरहेको भन्दै गणनामा सहयोग गर्न सबै निकायसँग आग्रह गरेको हो। विद्यमान कानुनी व्यवस्था अनुसार बहालवाला जनप्रतिनिधिको पदावधि यही जेठ 5 गतेसम्म रहेको र त्यसपछि स्थानीय सरकार जनप्रतिनिधि विहीन हुने अवस्थालाई मध्यनजर गरेर 5 गते भित्र नै मतगणना सम्पन्न गरेर निर्वाचित जनप्रतिनिधिलाई कार्यभार सम्हाल्ने अवस्था निर्माण गर्न आयोगले निर्देशन दिएको छ। यस्तै विभिन्न कारणबाट मतदान स्थगन भएका पालिकाको हकमा मतदान सम्पन्न भएकै दिन मतपेटिकाहरू निर्वाचन अधिकृतको कार्यालयमा प्राप्त भइसकेपछि गणना प्रारम्भ गरी बढीमा 5 दिनभित्र मतगणना सम्पन्न गर्न गराउन पनि आयोगले निर्देशन दिएको छ। प्रतिनिधि सभामा बुधबार आगामी आर्थिक वर्षको विनियोजन विधेयकमाथि छलफल सुरु भएको छ। बैठकमा एमाले नेता योगेश भट्टराईले सरकारले अर्थतन्त्र सुधार्ने कार्यक्रमलाई विनियोजन विधेयकमा व्यवस्था गरेको आरोप लगाएका छन्।
अर्थमन्त्री जनार्दन शर्माले विदेशी मुद्रा सञ्चित, पर्यटन क्षेत्रको प्रवर्धन, वैदेशिक रोजगारका क्षेत्रलाई प्राथमिकता नदिएको भन्दै टिप्पणी गरे। भट्टराईले रेमिटेन्स नेपाल किन भित्रिन नसकेको भन्दै प्रश्न गरेका थिए। उनले रेमिटेन्स बढाउन सरकारले पहल गर्न सुझाव दिएका छन्।
अर्थमन्त्रीजीले कुनै बेला भाषण गर्नुभएको थियो, अब मासिक 10% पुँजीगत खर्च गर्नको निम्ति निर्देशन दिनुभएको थियो। आज हामी सोधिरहेका छौँ, हिजो पनि हामीले सोध्यौँ, 10 महिना बितिसक्दा, आर्थिक वर्षको 10 महिना बितिसक्दा पुँजीगत खर्च लगभग 30% भन्दा माथि गएको छैन।
यस्तै नेपाली कंग्रेसकी सांसद पुष्पा भूषाल गौतमले छलफलबाटै नीति कार्यक्रम र बजेट निर्माण गर्न सुझाव दिएकी छन्। आम नेपाली जनताको विकास र राष्ट्रिय राजनीतिको स्थिरता र जनलाई सबल पुर्याउने गरी बजेट बनाउन उनले सुझाव दिएकी थिइन्।
राष्ट्रिय विकासको लागि जनतालाई केन्द्रबिन्दु राखेर मुलुकको अर्थतन्त्रलाई सबलीकरणतिर अगाडि बढाउने किसिमबाट यो बजेटको तर्जुमा हुनेछ भन्ने कुरामा पनि हामीले विश्वास लिएका छौँ।
एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले नेपालका कुनै पनि अर्थमन्त्रीले संविधानको व्यवस्था नै नपढेको दावी गरेका छन्।
म विगत 4-5 वर्षदेखि हेरिरहेको छु, हरेक अर्थमन्त्रीले, त्यति बेलाका जो अर्थमन्त्री थिए 4 वर्ष अगाडिदेखि 4वटा बजेटहरू आए। ती 4वटा बजेटमा हामी आफैले लेखेको संविधानको त्यो भाग 4 का सिद्धान्तहरू सम्भवतः ती अर्थमन्त्रीले पढेका छैनन्।
नेपालको आधिकारिक franchise league Nepal T20 league असोज 8 गतेबाट सुरु हुने भएको छ। बुधबार नेपाल क्रिकेट संघ क्यानले राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराज र क्यानका अध्यक्ष चतुरबहादुर चन्दले लीगको घोषणा गरेका हुन्। लीग असोज 8 गतेदेखि कार्तिक 5 गतेसम्म सञ्चालन हुने बताइएको छ। पहिलो संस्करणको प्रतियोगितामा 6 टोलीले सहभागिता जनाउने छन् भने हालसम्म T20 लीगको लागि टिमको घोषणा भने गरिएको छैन।